अहिले भनेको गणतन्त्र के कारणले आएको हो? हामीले मात्र ल्यायौँ हामी भन्दैनौँ, तर कुरा त्यसको मुख्य को हो? गणतन्त्रको मुख्यतम सूत्रधार को हो? गणतन्त्रको स्थापक संस्थापक को हो? यो कुरा न्यायपूर्ण ढङ्गले पनि बोल्नुपर्छ पर्दैन? त्यो त अरूले बाङ्गो टिङ्गो व्याख्या गरे पनि न्यायालयले त सत्य बोल्नुपर्छ नि। आँखामा पट्टी बाँधेर तराजु उचाले जस्तो कुरा हो यो। त्यसकारण कुरा के हो भने हेर्नुहोस्, यो सबै कुराबाट हामी के देख्छौँ भने नेपाल आज त्यस्तो ठाउँमा छ र सब गराउने काममा अमेरिकी साम्राज्यवादीहरू, त्यसपछि गएर तपाईँको युरोपियनहरू, अनि तपाईँका मठाधीशहरू, विभिन्न क्षेत्रबाट षड्यन्त्र गर्ने एनजिओ आइएनजिओहरू, होइन, ह्युमन राइट्सको नाममा नेपालमा अधिकार जमाउन खोज्ने तत्त्वहरू, होइन, विभिन्न क्षेत्रबाट उनीहरूले उचालिरहेका छन्। र हामी के भन्नुपर्छ भने तपाईँहरूले गरिराख्नु भएको छ यो खेल, हामीले राम्रोसँग बुझेका छौँ, होइन? र त्यो हुँदाहुँदै जनयुद्धको मात्रै होइन, म सुन्दैछु कि अब 3 बुँदे पनि लागू नगर्ने अरे कि हामी त प्रतिबन्धमा थियो। प्रभाकर कमरेडले भन्नुभयो, हाम्रो चिठी पत्र पनि अलिकति आदान प्रदान भएको थियो, होइन? प्रतिबन्धमा हामीले लडेकै त हो, उहाँहरू संसदमा लड्नुभयो, हामीले बाहिर भ्रष्टाचारीहरूलाई थानको लगाइदिएकै त हो, मानव तस्करहरूलाई हामीले हानेकै त हो। हामीले कहाँ भनेको छौँ? हामीले तपाईँको मिटर ब्याजीहरू, मानव तस्करहरू, कमिसनखोरहरू, देशको कर छली गर्ने एनसेल जस्ता ठगहरू, तिनलाई हामीले हानेकै त हो, होइन? हामी लडेको हो नि, अहिले पनि भन्छौँ नि हामी। त्यति बेला हामीले जमायो सबैले तालमेल, नेपाली जनताको लडाइँ लडेको, हामीले लडेको होइन, नेकपाले त्यति बेला प्रतिनिधित्व गरेको होइन। यो कुरा साँचो हो नि। त अब सहमति भयो, हामी आयौँ 3 बुँदे, हामी त उहाँहरूलाई हात पाउ जोडेर अरे बाबा 3 बुँदे गरिदिनुहोस् नत्र हामी बर्बाद भयौँ भन्दै आएको, हामी खोज्दै को गएको, हामी सबै सहमति ठिक छ भनेर आएको नि। अब 3 बुँदे पनि लागू नगर्ने रे। के.पी. ओलीजीको मन्त्री परिषदमा एकजना कानुन के राज होइन चौरासिया होइन, उहाँले तपाईँको चाहिँ के गर्नुभयो भने कानुन मन्त्रीले प्रस्ताव गर्नुभयो र माओवादीले नोट अफ डिसेन्ट लेख्दा लेख्दै अब चाहिँ मुद्दा फिर्ता नगर्ने, जति भए भए ठिक छ त, के गर्नु, मुद्दा फिर्ता नगरेर के गर्नु खोज्या त? फेरि रोमियो अपरेसन, फेरि किलो सेरा टू, रोमियो र किलो सेरा टू भएपछि के जन्मिन्छ थाहा छ कि छैन? के ल्यायो रोमियोले, के जन्मायो नेपालमा? किलो सेरा टूले के जन्मायो? त्यहाँ बस्ने मान्छेलाई कान खोलेर सुनिराखेको हुन्छ। त्यसकारण त्योबाट तपाईँको चाहिँ कोही पनि तर्सिनेवाला छैन। नेकपालाई दबाबमा राख्छु भन्ने कसैको कल्पना छ भने त्यो कल्पनाबाट छोड्दै हुन्छ, त्यो सम्भव छैन। हामीले के भनेको छौँ भन्नुहुन्छ भने हामीले न्यायको लडाइँ लडेको हो, हामी कसैको अगाडि भिख माग्न हिँडेको होइन। नेपाली जनताको स्वाधीनताको लडाइँ हामीले लडेको हो। हामीले तपाईँको चाहिँ के अरे नेपाली जनतामाथि लादिएका विभिन्न अत्याचारको प्रतिरोध गरेको, हामीले नेपालका सुकुम्बासीहरूलाई घर भत्काउँदाखेरि हामी लडेको हो। नेपालका किसानहरूको घरबास खाइदिने मिटर ब्याजीहरूको विरुद्धमा हामी लडेको हो। नेपालका विभिन्न तत्त्वहरूसँग हामी लडेको हो नि। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने होइन, सबैले राम्रोसँग हेक्का राखौँ, होइन, केही पनि फरक पर्दैन, होइन। कुनै पनि सत्ताले, कुनै पनि कानुनले, कुनै पनि तपाईँका चाहिँ अधिकारीहरूले होइन जनताको न्यायपूर्ण आन्दोलन सङ्घर्ष गर्ने अधिकारलाई छिन्न सक्दैन भन्ने कुरा सबले हेर्नु। हामी कुरो कसैलाई अत्याचार पनि हामीले गर्ने होइन, कसैसँग हामीलाई केही लिनु त्यस्तो चाहिँ भयङ्कर अहङ्कार पनि हामीसँग केही छैन। तर जनताको आज पनि हामी सुन्छौँ नि, अहिले पनि तपाईँको झापामा सुकुम्बासीहरूमाथि फेरि दमन हुँदैछ, होइन, कञ्चनपुरमा दमन हुँदैछ, नुवाकोटमा दमन हुँदैछ, होइन, त्यसपछि गएर कैलालीमा दमन हुँदैछ, चितवनमा दमन हुँदैछ, के अरे सुकुम्बासीहरूमाथि। यो राज्य कसको हो? यो सुकुम्बासीको राज्य हो कि होइन? यो महिलाहरूमाथि अत्याचार छ। हामीले हिजो मात्र हेर्दै थियौँ कि तपाईँको कैलालीमा आज पनि मरणाशून्य हुने गरी बोक्सीको आरोपमा पिटिँदैछ महिलाहरूलाई। कतै के गरेको छ, कतै के गरेको छ, देशभरि अत्याचार मचाइएको छ नि। त्यसको बारेमा बोल्नुपर्ने राज्य, लड्नुपर्ने राज्य, अनि त्यसको राज्य बोल्न सकेर त हामी बोल्दाखेरि हामीमाथि अत्याचार लदिन्छ भने त्यो पनि स्वीकार्य छैन। त्यसकारण नेपाल राज्य यहाँनिर छ। यो राज्यले राम्रोसँग बुझोस्, यो धेरै ठुलो बलिदानपछि आएको गणतन्त्र हो। त्यो गणतन्त्र नेपाली जनताको पक्षमा जाओस्, हामी सबैको चाहना छ। अब त्यसपछि आउँछ तपाईँको चाहिँ यो अर्को अलिकति माओवादी आन्दोलनको कुरा। यहाँ तपाईँ प्रभाकरले अघि राख्नु होइन। अब योमा हाम्रो प्रभाकर र हाम्रो स्मरणको कुरा पनि आउँछ अलिकति, हेर्नुहोस् न, होइन। यहाँ अहिले बजारमा अलिअलि चर्चा पनि छ, होइन, विप्लव र प्रभाकर आज डबलीमा सँगै उभिने भनेपछि के हो भने जस्तो पनि तरङ्गहरू छन्। केही तरङ्गको कुरा छैन यो, भन्नुहोस् न। हामीलाई कस्तो लाग्छ भने होइन, एउटा मोर्चामा लडेका दुईटा सिपाहीहरू धेरै टाढापछि फेरि एक ठाउँमा जुटेर छलफलमा भाग लिएको जस्तो अनुभूति हामीलाई चाहिँ भइरहेको छ, भन्नुहोस् न। हामी सँगै थियौँ, एउटा मोर्चा विभिन्न ढङ्गले लडियो, हामी यहाँ आइपुगेका छौँ। एउटा समीक्षा चल्दैछ, खुसी लागेको छ हामीलाई। त उहाँले भन्नुभएको छ पुरानो याद आउँछ होइन। जनयुद्धमा हामीलाई धेरै गाह्रो भएको थियो, हामी प्रतिस्पर्धा गर्दै रचनात्मक प्रतिस्पर्धा गर्दै जनयुद्धका योजनाहरूलाई कार्यान्वयन गर्नेमा हामी नयाँ पुस्ता, युवा पुस्तामा भयङ्कर ठुलो रापताप पनि थियो र एक प्रकारको प्रतिस्पर्धा पनि हाम्रो थियो होइन। उहाँहरू यता झिम्बे टावर कब्जा गर्नुभयो होइन, हामीले तपाईँको चाहिँ त्यो जोसमा कर्णालीमा भरुवा बन्दुकले हामीले चाहिँ सान्नीघाट कब्जा गरिदिएको। भरुवा बन्दुक र तपाईँको चाहिँ त्यो पुरुष ग्रेनेड भन्ने थियो हामीसँग, एउटा लामो फाल्दा पनि सितिमिति नपड्किने कि होइन, त्यस्तो टाइपको तपाईँको ग्रेनेडको बलमा हामीले सान्नीघाट कब्जा गरेको, पद्मघाट कब्जा गरेको। त्यहाँ हामीले यति धेरै हतियारहरू पायौँ कि त्यसपछि त्यसको तागतमा हामीले पछि चाहिँ चिराघाटदेखि लहसम्मको एउटा अभियान चलाएका थियौँ। भन्नुहोस् न, झिम्पेको हतियार र तपाईँको सान्नीघाट पद्मघाटको हतियारलाई एक ठाउँमा जुटाएर हामीले एउटा अभियान छेडेका थियौँ। र हामी त्यहाँबाट सम्झिन्छौँ, हामी लड्दै भिड्दै लड्दै भिड्दै होइन हामी धेरै अगाडिसम्म आयौँ। गण्डक अभियानबाट फर्किँदाखेरि प्रभाकर दुप्लाले खिरिक्क पर्नु भएको थियो कि दारी मात्र छाङ्राङ्ग देखिन्थ्यो होइन। हामी जुट्यो, हामी एउटा गणतान्त्रिक मोर्चामा लडिराखेका थियौँ। यता लोकतान्त्रिक गणतन्त्रको अभियान हाम्रो राप्तीभरि चलिरहेको थियो धुमधाम होइन, घेराबन्दी तोड्ने, शहीद हुने, त्यही क्रममा नै हाम्रो कमरेड सुनिल कमान्डरको शहादत पनि भयो होइन। यी सबै झेल्दै झेल्दै हामी आएका मान्छे होइन। शान्ति प्रक्रियामा आएपछि हाम्रा कुराहरू अलिकति मिलेनन् होइन। त्यसपछि गएर आज समयले हामीलाई एक चक्कर फुन्काइदिएर यहाँ लिइपुर्याएको छ भन्दैन। पुरै 10 वर्षको भने त एउटा युग जस्तै हो। गाउँघरमा भन्थ्यो नि एउटा युग होइन, खोलो पनि फर्किन्छ भने जस्तो माओवादी फर्किँदैछ फेरि भन्नुहोस् न। त्यसकारण कुरा के छ भने हामी एक चक्कर लगाएर फेरि आज यो डबलीमा उभिएका छौँ होइन। कमरेड प्रचण्डसँग पनि, माओवादीको अध्यक्ष प्रचण्ड पहिलो त हाम्रो पनि हो होइन, अब अहिले हामी अलग अलगै छौँ अलिकति, ठिकै छ होइन। त हामी फरक फरक ठाउँमा भए पनि हामी माओवादी चाहिँ हो। हामी एक ठाउँमा फेरि छलफल गर्दै पनि छौँ होइन, कसरी नेपाललाई कसरी अगाडि बढाउने ठुला ठुला बहस चलिरहेको आजको सन्दर्भ छ। र हामी यहाँ उपस्थित हुँदाखेरि माओवादी कस्तो लाग्छ भन्दाखेरि हेर्नुहोस्, यसका पनि विचारका पाटा छन्, भावनाका पाटा छन् होइन, अनुभूतिका पाटा छन्, सबै गरेर साध्य छैन अहिले। तर यति हेर्नु, हामी जस्तो खुसी पनि को भयो होला र? हेर्नुहोस्, यहाँ पनि आउँछ नि एउटा गीत छ नि, हामी जस्तो खुसी पनि को भयो होला, हामी जस्तो दुखी पनि को भयो होला, हामीले जति आँसु पनि कसले बगायो, हामी जति उन्मत्त हाँसो अथवा उदात्त हाँसो पनि को हाँस्यो होला भन्नुहोस् न यो देशमा होइन। हामीले धेरै कति कति तपाईँको चाहिँ भावनाहरू हामी साहित्यलाई पोख्यो भने कति धेरै ठुला साहित्यहरू जन्मलान्, त्यस्तो अनुभूति हुन्छ होइन। माओवादी लड्दा लड्दा धेरै बढ्यो पनि अटाएन, छल्कियो, यता र उता पोखियो भने पनि हुन्छ फेरि भन्नुहोस् न होइन। साउनको भेल जस्तो कुलातिर पनि पस्या छ, खेततिर पनि पस्या छ, झाडीतिर पनि पस्या छ, बाटोमा पनि हिँड्या छ, गल्लीतिर पनि हुँदै हुँदै कहाँ पुगेन माओवादी आज, सबैतिर छ कि। म यसो हेर्छु माओवादी नभएको आज ठाउँ देख्नुहुन्न, फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न, यति धेरै फुटिसक्यो होइन। अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ, 19वटा पुऱ्याउनु भयो, मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ, 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै भन्नु न। फुट्दा फुट्दा जब यो सकिन्छ नि त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला। कति फुट्यो सक्यो कि सकिएन अझै हिसाब हुँदैछ भन्नुहोस् न। यो साँचो कुरा हो नि त होइन, यो चलिराखेको छ, एउटा दुइटा कुरा होइन। माओवादी सबै घटकमा त्यो बहसहरू चलिरहन्छ नि त, विभिन्न तरङ्गहरू छन्, किनकि माओवादीको मन शान्त छैन कि।